ब्रेकपछि पुनः स्वागत छ। ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार दायर गरेको मुद्दाका सन्दर्भमा सरकारले प्रष्टिकरण दिएको छ। स्वतन्त्र संवैधानिक निकायको काम कारवाहीका बारेमा सरकारी प्रष्टिकरणले अख्तियारमाथि सरकारको छाया परेको भन्ने आरोपमा थप बल पुगेको छ।
सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा बिहिबार दिउँसो सिंहदरबारमा नियमित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै थिए। त्यही सिलसिलामा एक पत्रकारले ललिता निवास जग्गा प्रकरणबारे प्रश्न गरे। बुधबार मात्रै आयोगले मुद्दा दायर गरेको र अदालतमा विचाराधीन भइसकेको विषयमा मन्त्री बास्कोटा जवाफ दिन तम्सिए। स्वतन्त्र संवैधानिक निकायले गरेको छानबिन र मुद्दा दायर प्रसङ्गमा उनले 7 मिनेटभन्दा बढी समय खर्चिए।
विजय गच्छेदार माथिको कारबाही चाहिँ पूर्वाग्रही, त्यो कुरै भएन। विष्णु पौडेलको नाम भन्दा नि उहाँको छोराको नाम जोडिएर आएको छ होइन। त्यो विष्णु पौडेलको छोराको नाममा चाहिँ तेस्रो श्रेणीको कति नम्बरमा उहाँले किनेको हो, पहिलो, दोस्रो, तेस्रो, चौथो, त्यस नाममा त यो चाहिँ उनीहरूले जग्गा चाहिँ 65 जना त्यस्ता छन् र तिनीहरूले चाहिँ जग्गा फिर्ता गर्नु पर्यो, किनभने उनीहरू त आफै पनि ककललाई पैसा तिर्यो होला, पाँचौँ नम्बरमा आउँदा त कतिपल्ट पैसा तिर्यो होला, तिर्या भए, तर जग्गा त नक्कली त परेकै हो।
सरकारको प्रष्टिकरणले संवैधानिक निकायको काम कारवाही सरकारको सहमतिमा भइरहेको समेत बुझ्नुपर्ने कानुनका जानकारको प्रतिक्रिया छ।
त्यो विज्ञप्तिमा लगाइएका दफा र आधार कारणहरूलाई हेर्दा नै यो पिक एन्ड चुज, कसैलाई चाहिँ मुद्दा चलाउने कसैलाई नचलाउने गरिएको हो कि भन्ने लागेको थियो र यसमा कतै सरकारकै निर्देशनमा यो भएको हो कि भन्ने आशंका गर्न सकिने ठाउँ थियो। र आज जुन सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्रीज्यूले जो आफैले नै पत्रकार सम्मेलन मार्फत अख्तियारको ले मुद्दा चलाएको निर्णयको डिफेन्ड गर्ने काम जो गर्नुभयो, यसबाट उहाँ नेपाल सरकारको प्रवक्ता हो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रवक्ता हो भन्ने कुरा म लगायत आम जनतालाई पनि भ्रम पर्न गएको महसुस भएको छ।
राजनीतिक रूपमा व्यक्ति छानेर कारवाही गरेको आरोप लागिरहेका बेला सरकारका प्रवक्ताले नै अख्तियारको प्रवक्ताको शैलीमा प्रष्टिकरण दिनुले थप आशंका बढाएको छ। साथै अदालतमा विचाराधीन विषयमा सरकारी टिप्पणी शक्ति सन्तुलनको सिद्धान्तको पनि विरुद्ध देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।